अब हामी पञ्चाङ्ग वन्दनापछि अन्तिम चरणमा छौँ ध्यानको। ध्यानका मामलामा हामीले सबै बताएका गुणहरू, केटी पक्षले कसरी हात राख्ने, केटा पक्षले कसरी हात राख्ने, मेरुदण्ड सिधा कसरी राख्ने, आँखा कसरी बन्द गर्ने, पेटलाई भकुन्डो किन मान्ने, अनि हामी शरीरलाई टाउकोमा राख्ने, मनमा राख्ने, अनि त्यो मनको ध्यानले हामी नाइटोमा आफ्नो केन्द्रबिन्दु बनाउने। अनि अब हेर्ने कुन बेला हाम्रो पेट फुल्छ, कुन बेला सुक्छ, त्यत्तिकै मात्र काम हो। अब बिस्तारै बिस्तारै हुन्छ। मलाई आशा छ कि दुईको विद्यार्थीले पक्कै गर्नुहुन्छ, किनभने एकबाट सिकेर केही न केही आएका छन्। त्यहाँको सर त धेरै राम्रो छ, एकदम कडी कराउ हुनुहुन्छ उहाँ। म एकजनालाई केही न केही सानो प्राइज म दिन्छु। अहिले म हेर्दैछु एकजनालाई मेरो हरेक दिन उत्साहित गर्ने कार्यक्रम छ। एउटालाई उत्साहित गर्यो भने बिउ एउटै हुन्छ। त्यो कारणले मेरो कार्यक्रम छ एउटालाई उत्साहित बनाउने। म हेर्दैछु अब कसको मेरुदण्ड सिधा छ। मेरुदण्ड सिधा हुनैपर्छ, अरू जे चिज बिग्रियो भने केही भएन। मेरुदण्ड कुनै अहिले तिमीहरू सिकिरहेको मेरुदण्ड सिधा राख्ने, अरू चिज बिग्रियो भने म केही बोल्दिनँ, तर मेरुदण्ड सिधा हुनैपर्छ, 90 डिग्री हुनैपर्छ। मैले नै भनिदिन्छु, मेरुदण्ड सिधा छैन भने नम्बर 0 हुन्छ। के भयो भाइ तिमीलाई? ल खुट्टा त्यो भयो, नाङ्यो त्यो भयो, के भयो? लामो तान, खुट्टालाई लामो तान, हुन्छ हुन्छ, लामो तान, आराम गर, ठिक छ ठिक छ। कसैलाई केही दुख्यो भने खुट्टा तान्न सकिन्छ,